पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हायत होटलसम्म आउँदा त्यहाँसम्म ट्याक्कै पिच भयो रातारात।
अब यो त हामी कहाँ त्यो चलन छ। अस्तिको चाहिँ सार्क शिखर सम्मेलनमै नयाँ बानेश्वरको चाहिँ चोकदेखि तपाईँको माइतीघरसम्म चाहिँ रातारात बनाएकै हो।
अहिले तपाईँलाई भेट्न आउँदा पनि पाइन्ट घुँडादेखि माथि सुर्केर अनि हातमा चप्पल बोकेर आउनुपर्ने अवस्था छ। कहिले बन्छ त त्यो बाटो र जनता त्यो चिल्लो बाटोमा हुइकिन पाउँछन्?
असोज महिनासम्म मलाई लाग्छ अबको दसैँमा चाहिँ यो बाटो सबै पिच हुन्छ।
दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्सा। जनताले आफ्नो क्षेत्रमा विकास होस्, आफू र समग्र देश समृद्धितर्फ उन्मुख होस् भनेर आफ्नो क्षेत्रबाट उठेका उम्मेदवारलाई भोट हालेर जिताउँछन्। तर तिनै जनता जो वर्षौँ एउटै समस्याबाट पिरोलिरहेका छन्। आज म विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 3, त्यसमा पनि काठमाडौँको बौद्ध जोरपाटी सडक खण्डको बारेमा कुरा गर्नेछु। काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्णबहादुर राईसँग। राईज्यू, स्वागत छ।
धन्यवाद सन्तोषजी।
जनताले कहिले घाममा पानीमा रुच्दै भिज्दै तपाईँलाई भोट हालेर जिताउँछन्, तर उनीहरूको समस्या जिउको त्यो हुन्छ। सिधै मुद्दाबाट सुरु गर्छु। यो बौद्ध जोरपाटी सडकमा कहिलेबाट जनता निर्बाध रूपमा हिँड्न र गुड्न सक्छन्?
अब यो निर्माण विकासको प्रोसेस भनेको चाहिँ नेभर एन्डिङ प्रोसेस भन्ने ठान्दछु म। विकास चाहिँ मान्छेको जीवनमा समाप्त नहुने एउटा प्रक्रिया हो। तर पनि तपाईँले जे कुरा उठाउनु भएको छ, मेरो निर्वाचन क्षेत्रको दृष्टिकोणले यो मेरुदण्ड नै हो यो फेरि। र जसको चाहिँ दैनिक उपभोक्ता पनि म हुँ। त्यसकारण मैले यहाँ तपाईँले प्रश्न गरिराख्दाखेरि मैले आफूलाई प्रतिनिधि मात्रै होइन, म उपभोक्ता पनि हुँ भनेर म सजग छु। तर यतिखेर मेरो भूमिका निर्वाचनपछि चाहिँ उपभोक्ताको भन्दा पनि मेरो भूमिका निर्वाचित जनप्रतिनिधि अर्थात् उपभोक्ताको समस्या समाधान गर्ने वा समाधान गर्नका लागि पहल कदमी गरिदिने एउटा लिडरसिपको रूपमा मेरो भूमिका हुन्छ।
म करिबन 3 वर्ष अगाडि काठमाडौँ आएँ। त्यहाँदेखि त्यो बाटो त्यस्तै देखिरहेको छु। त्योभन्दा अगाडि कति थियो, अहिले तपाईँलाई भेट्न आउँदा पनि पाइन्ट घुँडादेखि माथि सुर्केर अनि हातमा चप्पल बोकेर आउनुपर्ने अवस्था छ। तपाईँले पनि त्यो भोगिराख्नु भएको छ। तपाईँ त अझ पुरानो।
एकदम मेरो जुत्तै तपाईँले देख्न सक्नुहुन्छ, म पनि बाइक चढेर हिँड्छु होइन।
ओके, कहिले बन्छ त त्यो बाटो र जनता त्यो चिल्लो बाटोमा हुइकिन पाउँछन्?
अब म यसको बारेमा, यसको प्रक्रियाको बारेमा पनि म भन्छु तपाईँलाई। 2072 असोजमा यो चाहिँ ठेक्का दिँदाखेरि यो चाहिँ तपाईँको 30 महिनाको लागि ठेकदार नियुक्ति गरेको रहेछ। त्यस पछाडि अलि पछि चाहिँ तपाईँको यसलाई फेरि टाइम एक्सटेन्ड गर्न चाहिँ ठेकदारहरूले मागेपछि यो चाहिँ 1 वर्ष थप समय भएको छ। त्यसो भएको हुनाले केही महिना यसको अझ बाँकी छ। यो किन यस्तो हुन गयो त भन्ने कुरा हुन्छ। हामी प्रतिनिधिले भनिदिनु पर्ने, थाहा पाउनु पर्ने कुरा के हो भने सरकारले एउटा निर्णय गरेर अगाडि बढिसकेपछि त्यसको समय अवधिको प्रोसेस नसकेसम्म त्यसमाथि अर्को निर्णय गर्न पाइँदैन, नत्र भने त्यो अख्तियार लाग्ने कुरा हुन्छ। र अहिले चाहिँ अब म चाहिँ यहाँ के देख्छु भने कुनै पनि काममा ठेकदार नियुक्ति गर्नुभन्दा अगाडि, ठेक्काको बिड गर्नुभन्दा अगाडि त्यो काम गर्ने ठाउँ चाहिँ क्लियर गराइदिनु पर्ने हो। र हामी कहाँ सडक भन्ना साथै हामीले सडक मन्त्रालय मात्र बुझ्छौँ। अहिलेको चाहिँ हाम्रो मन्त्रालयको ढाँचा अनुसार चाहिँ सडक मन्त्रालयले मात्र त्यो गर्न सक्दैन। हामीले यसको बारेमा म प्रतिनिधि भएपछि थुप्रैचोटि डेलिगेसन गइसक्यौँ हामी सम्बन्धित निकायमा, मन्त्रीसँग, सम्बन्धित सचिवसँग, सडकका डिजीसँग, त्यसपछि सहरी विकास मन्त्रालयसँग, अनि टेलिफोनको सँग सम्बन्धित, विद्युतसँग सम्बन्धित मन्त्रालयहरूमा पनि गयौँ। र हामीले धेरैचोटि चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको हिलो नहोस्, खाल्डो नहोस् भनेर चाहिँ बेला बेलामा चाहिँ ग्रेडिङ गर्ने, मेटेरियल्सहरू लिएर आएर त्यसलाई चाहिँ पुर्ने कामहरू पनि गरेका छौँ। अहिले पछिल्लोचोटि चाहिँ अस्ति भर्खरै 13 गते हामीले चाहिँ तपाईँको सडक मन्त्रालयमा सचिवसँग बसेर, सम्बन्धित सडकका चाहिँ डिजी डिईहरूसँग बसेर, ठेकदारहरूसँग बसेर, उहाँहरूलाई त्यही मन्त्रालयमा राखेर मेरै नेतृत्वमा तपाईँको यहाँको चाहिँ प्रदेश सभाको चाहिँ दुईजना सांसदहरू, रामेश्वर फुयाल, छिरिङ दोर्जे लामा, त्यस पछाडि अनि हाम्रो यो चाहिँ सम्बन्धित नगरपालिकाको मेयर साहब हुनुहुन्छ सन्तोष चालिसे, त्यसपछि बौद्ध चाहिँ महानगरको वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ, अनि त्यस पछाडि हामीले हाम्रो यो नगरपालिकाभित्र पर्ने वडा अध्यक्षहरू अनि सामाजिक प्रतिष्ठित व्यक्तिहरू हामी सबैजना गएर त्यहाँ चाहिँ तपाईँको अस्ति हामीले एक खालको सम्झौता पनि गरेका छौँ र त्यो सम्झौता गर्ने अनुसार अहिले काम अगाडि बढेको छ। अनि हिजो छाडी अस्ति मात्रै हामीले पछि फेरि अहिले चाहिँ यो चाहिँ तपाईँको विद्युतको डाइरेक्टर के अरे हाम्रो कुलमान घिसिङको नेतृत्वमा तपाईँको टेलिफोन सडकका चाहिँ त्यो विद्युतीय लाइनहरूलाई हटाउनका लागि कति छिटो गर्न सकिन्छ भनेर त्यो पनि उहाँहरूको अस्ति भर्खरै तपाईँको अन the spot उहाँहरू आउने हेर्ने अनुगमन गर्ने काम भइसकेको छ। ढलका काममा पनि हामीले सहरी विकासमा गएर अब ढल कहिलेसम्म सक्ने भनेर त्यो अगाडि बढिसकेको छ। अब अहिले चाहिँ के हुन्छ भनेर भन्दा म तपाईँको यो जनताले प्रत्यक्ष हेर्ने टेलिभिजनबाट म भन्दाखेरि मैले ढाँटेर कुरा गर्दिनँ। अहिले भर्खर तपाईँले भने जस्तो 15 दिनमा पिच हुन्छ, 1 महिनामा हुन्छ, 2 महिना हुन्छ म भन्दिनँ, यसरी ढाँट्नु हुँदैन। अहिले हाम्रो चाहिँ के भएको छ भने यो चाहिँ अब यो चाहिँ पहिला ठेक्का गरिसकेको कानुनी प्रोसेस त्यसको समयावधि बाँकी नै रहेको हुनाले अहिले चाहिँ हामीले के भनेका छौँ भने जहाँ जहाँ 22 मिटर बनाउन सकिन्छ त्यहाँ 22 मिटर बनाउने, त्यसका लागि चाहिँ सबभन्दा पहिला ढल हाल्ने, यो सडकको दायाँ बायाँ दुवैतिर 90 cm को ढलहरू अब हालिन्छ।
यी सबै प्रोसेसहरू चल्दै गर्दा अब कहिले चाहिँ, अघि पनि मैले निकै प्रश्न गरिसकेँ, कहिले चाहिँ जनताले सुरक्षित यात्रा, अहिले त त्यहाँ जोखिम पनि छ नि, मोटरसाइकलमा हिँड्नेहरूलाई बा लडिन्छ कि मरिन्छ कि भन्ने पिरसहित हिँडिरहेका छन्, कहिले चाहिँ निर्धक्क रूपमा ओठमा मिठो मुस्कानसँगै आहा सडक भनेर हिँड्न सक्ने अवस्था रहन्छ? अघि 15 दिन 1 महिना भन्दिनँ भन्नुभयो, 1 वर्ष 2 वर्ष अथवा 6 महिना कहिले भन्छ?
त्यति टाढा चाहिँ जाँदैन। हाम्रो के भएको छ भने कुरा चाहिँ अब मन्त्री मन्त्रालय यो विषय हामीले प्रधानमन्त्रीसँग पनि हामीले जनप्रतिनिधिहरू अहिले मैले भने हामी प्रधानमन्त्रीसम्म पनि पुग्यौँ होइन। अब चाहिँ तपाईँको के चाहिँ सम्झौता भएको छ भने सम्झौता भन्दा पनि अब समझदारी भएको छ। अब यो चाहिँ चाबेलदेखि साँखुसम्म चाहिँ पाँचवटा चाहिँ कम्पनीहरूले यो ठेक्काको जिम्मा ल्याएको छ। त्यो मध्ये चाबेलबाट बागमती नदी यहाँ चाहिँ नारायणटार भन्ने ठाउँसम्म चाहिँ तपाईँको युनाइटेड बिल्डर्सले त्यो जिम्मा लिएको छ। उसँग अस्ति हामीले उसलाई लिखित सम्झौता पनि गराएका छौँ। अब चाहिँ तपाईँको के हो भने चाबेलबाट चाहिँ तपाईँको लगभग अहिले चाहिँ चुचेपाटी हुँदै टुसालसम्मको भाग लगभग क्लियर छ। अब त्यहाँ चाहिँ ढलको र चाहिँ तपाईँको यो खम्बाहरूको प्रोसेस सकिन साथै अहिले उसले त्यहाँ मेटेरियल्स पनि लिएर आएर राखिसकेको छ। त्यो काम हामी गर्छौँ। र अहिले चाहिँ त्यहाँ चाहिँ एउटा होटल टिबेट को चाहिँ बाटोमा आएको भाग अलिकति उसले मर्मत गर्दैछ। अनि एउटा चाहिँ त्यहाँ चाहिँ अब सार्वजनिक संस्था पुलिस प्रहरी वृत्त पनि त्यहीँ छ, त्यो पनि हटाउने कुरा हामीले चाहिँ तपाईँको डिएसपीसँग कुराकानी गरिसकेका छौँ। अब टुसालमा एउटा घर छ, त्यस पछाडि त्यहाँबाट बौद्ध गेटसम्म आउँदाखेरि अर्को एउटा घर जति पर्न सक्छ। त्यो घरलाई अहिले हामीले सक्दा सम्झाएर बुझाएर उहाँहरूलाई हामी के भन्नुपर्ने हो त्यो गर्छौँ। यदि सकेन भने पनि क्लियर छ लगभग त्यहाँ बौद्धसम्म चाहिँ अब 22 मिटरको काम चाहिँ यो अहिले पिच अहिले जनतालाई सुख दिने नाममा तुरुन्तै यो पानीमा पिच गर्नु हुँदैन। म व्यक्तिगत रूपमा पनि त्यो पक्षमा हो। अब चाहिँ पिच गर्ने महिना भनेको चाहिँ भाद्रको चाहिँ तपाईँ आधा आधी पछि असोज महिनाभित्रै असोज नकट्ने गरी त्यो समय चाहिँ पिच गर्ने उपयुक्त समय हो मौसमको हिसाबले। त्यस कारणले त्यो चाहिँ समयभित्र गर्ने गरी अगाडिका यो समयमा यो पानी बर्खाको यो समयमा चाहिँ यो ढल र पोलहरूका कामहरू चाहिँ सबै सम्पन्न गर्ने कुराकानी भएको छ। त्यसपछि बौद्धको चोकसम्म स्तूपा भित्र छिर्ने अगाडिसम्म चाहिँ एउटा परिस्थिति असोज महिनासम्म मलाई लाग्छ अबको दसैँमा चाहिँ यो बाटो सबै पिच हुन्छ त्यहाँसम्म।
दसैँमा रातो टिका अनि जमरा लाएर हाँस्दै खेल्दै त्यो बाटोबाट सर्वसाधारण हिँड्न पाउँछन्।
पाउँछन् एकदम, किनभने म आफै पनि उपभोक्ता हुँ, म पनि हिँड्न पाउँछु, मलाई अरूलाई मात्रै हिँडाउने होइन, म आफै मैले भने नि त्यसकारण मैले ढाँटेर कुराकानी गरेर हुँदैन। जनतालाई म चाहिँ बरु तपाईँको टेलिभिजनबाट माफी पनि माग्न चाहन्छु, किनभने मैले गल्ती पो गर्नुहुन्न।
तर मैले नगरेको गल्ती मैले अपजस खाने गरी म जनतालाई ढाँटेर एउटा कुराबाट भाग्नलाई अर्को गल्ती गर्ने ठाउँमा म पुग्दिनँ। बरु म जनतालाई अहिले नै माफी के माग्छु भने अब यसपालिको यत्रो वर्षसम्म 3 वर्ष अगाडि सरकारले गरेको निर्णय यत्रो समयसम्म हामीले केही गर्न सकेनौँ। अब अहिले भर्खर म प्रतिनिधि भएको छु र यो चाहिँ अब केही समय यसपालि चाहिँ अलिकति हामीले दुःखै पाउनुपर्ने भयो। अब सक्दाखेरि हामीले यदि हुने रहेछ भने दुःख नपाउने के हुनसक्छ त्यो कुरा हामी गर्छौँ। जस्तो उदाहरणको लागि चाहिँ अहिले तुरुन्तै भइरहेको एक्जिस्टिङ यो बाटोमा पिच गर्दै हुन्थ्यो होला नि भन्ने त लाग्छ, तर त्यो चाहिँ ठेक्काको प्रोसेसमा गइसकेको हुनाले अहिले अरू कुनै निकायले थप गर्नका लागि मन्त्री परिषदले निर्णय गरे मात्रै त्यहाँ थप केही काम गर्न पाइन्छ, नत्र अख्तियार लाग्छ। यो चाहिँ फेरि समस्या हुन्छ। त्यसकारण यो विषय सबै जनताले बुझेको पनि हुँदैन, किनभने सबैले यो कुरा पढेको पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म जनताहरूलाई तपाईँको टेलिभिजनबाट म आग्रह गर्छु, अब जसोतसो यसलाई यसपालिको यो बर्खामा मैले प्रतिनिधिको हिसाबले ठ्याक्कै यस्तो गर्छु भनेर जनताको अनुहार हँसिलो बनाउने कुनै काम मैले तत्काल गर्न नसके पनि तपाईँको अब असोज आउने बेलासम्ममा यसले राम्रै गति लिन्छ।
हुन्छ, अब अन्तिममा एउटै मात्रै प्रश्न गर्छु। सरकारले हिजो चाहेको थियो भने हिजै हुने रहेछ भनेर चाहिँ पछिल्लो एक दुईवटा घटनाले प्रमाणित गरेको छ। जस्तै पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हायत होटलसम्म आउँदा त्यहाँसम्म ट्याक्कै पिच भयो, रातारात एक रात दुई रातमै त्यो पिच हुन सक्यो। तर अरू भाग नहुँदा चाहिँ नचाहेकै रहेछ भन्ने प्रमाणित भएको छ सरसरी बाहिरबाट हेर्दा। तपाईँलाई के लाग्छ? हुन त तपाईँ पनि सरकारी तहकै मान्छे हो, सरकार लेभलकै, र पनि यत्तिका वर्ष चाहिँ सरकारले नचाहेकै रहेछ, ती यावत समस्या त थिए अघि तपाईँले भन्नुभयो, त्यसका बावजुद पनि।
होइन, त्यो कुरा तपाईँले भनेको कुरा चाहिँ हाम्रो देशमा कल्चर जस्तै भयो होइन। जस्तो हाम्रो घरमा पनि के हुन्छ भने पाहुना आउने भनेपछि चाहिँ अघिल्लो दिनै तन्ना सिरका खोलहरू अनि त्यसो सोफाका खोलहरू सबै धोएर चिटिक्क पारेर राख्ने, अघिपछि चाहिँ वास्ता नगर्ने, त्यो हाम्रो चाहिँ नेपाली कल्चर जस्तो भयो। यद्यपि यो चाहिँ हाम्रो यसलाई कल्चरको रूपमा डेभलप गर्न दिनुहुन्न, हाम्रो चेतसँग यसलाई जोड्नुपर्छ भन्ने लाग्छ। अब चाहिँ मान्छेहरू सचेत भइसकेका छन् र अहिले तपाईँले जे भन्नुभएको छ त्यो कुरा पनि चाहिँ तपाईँको पुरा होइन। त्यो साइड साइडमा हिलोहरू थियो, त्यसलाई मात्रै पुर्ने काम भयो, पुरै पिच गरे होइन। किनभने हामी त सधैँ हिँड्दा छौँ, मान्छेले भन्दा चाहिँ भन्ने एउटा बाटो चाहिँ पाएकै हो, तर के भने प्रचलनमा त्यस्तै छ। जस्तो उदाहरणको लागि तपाईँको चाबेलबाट चाहिँ जोरपाटी होइन, चाबेलबाट चाहिँ तपाईँको दक्षिण ढोका, यो गोकर्ण सफारी पार्क भन्छौँ, त्यहाँसम्मको बाटो पनि तपाईँको सार्क शिखर सम्मेलन नेपालमा भएको बेलामा सायद त्यो 41 42 हो कि 43 साल कति मैले अहिले बिर्सेँ, त्यो बेलामा पनि त्यो रातारात तपाईँको दायाँ बायाँ चाहिँ कटौती गरेर तपाईँको त्यो बाटो बन्या हो। अब यो त हामी कहाँ त्यो चलन छ। अस्तिको चाहिँ सार्क शिखर सम्मेलनमै नयाँ बानेश्वरको चाहिँ चोकदेखि तपाईँको माइतीघरसम्म चाहिँ रातारात बनाएकै हो। अब यो हामी कहाँ त्यस्तै छ। मैले भने नि अब घाम लागुन्जेल हामी चुप लागेर बस्ने, अनि त्यसपछि रात परेपछि चाहिँ ला आजलाई चाहिँ तपाईँको यस्तो भएछ, भोलि बिहानैदेखि गर्छु भन्ने हामी त्यस्तो कल्चरमा हुर्क्यौँ। अब मलाई लाग्छ हामीले त्यो युगलाई परिवर्तन गर्नुपर्छ, नयाँ ठाउँबाट हामी जानुपर्छ। म तपाईँलाई अर्को पनि भनौँ, मान्छेहरूले भने अस्ति चाहिँ त्यहाँ चाहिँ अघिल्लो सार्क शिखर सम्मेलनमा चाहिँ सार्क राष्ट्रका प्रमुखहरू चाहिँ गल्फ खेल्नका लागि गोकर्ण रिसोर्टमा आए, यसपालि पनि आएको भए चाहिँ त्यहाँसम्म हुन्थ्यो कि भने ठिक कुरा हो त्यो, यदि भएको भए नहुन्थ्यो कि भन्ने लाग्छ मलाई। तर म के कुरा गरौँ भने फेरि पनि यो चाहिँ आज चाहिँ निर्णय नभएर, निर्णय रोकिएर अथवा सरकारले गर्न नचाहेर यो विकास नभएको देखिएन। किनभने सरकारले पैसा पर्याप्त छुट्याएकै छ, टेन्डरै आह्वान गरिसकेका छ होइन, त्यो पनि तपाईँको यहाँ चाहिँ गोकर्णसम्म होइन साँखुसम्म गरिसकेका छ। र अब तपाईँलाई मैले अघि भनेको एउटा कुरा चाहिँ जोड्छु, बौद्धसम्म चाहिँ त्यो अवस्था छ। त्यस पछाडि बौद्धबाट जोरपाटीको चाहिँ तपाईँको सुन्दर टोल जाने ठाउँमा त्यहाँ चाहिँ बराल पेट्रोल पम्प भन्ने ठाउँसम्म त्यहाँ चाहिँ 300-400 मिटर चाहिँ अलिकति त्यो रेखाङ्कन गर्न अलिकति समस्या भएको छ। किनभने त्यो पहिलो सार्क शिखर सम्मेलनमा आउने बेलामा चाहिँ बाटोको उत्तरतर्फ चाहिँ कटौती गरेको थियो, दक्षिणतिर थिएन। अनि आज चाहिँ मान्छेले चाहिँ बाटोको बिच सेन्टर कता हो भन्दा दक्षिणतिरकोले एउटा भन्ने भयो, उत्तरतर्फकोले अर्को भन्ने गर्दा त्यहाँ विवाद छ। त्यसले गर्दाखेरि त्यहाँ भएको छैन। तैपनि जनताहरूले सहयोग गर्ने जनताहरूले आफ्नो घर भत्काएर चाहिँ तपाईँको खाली गरेको छ। त्यस्तो अवस्थामा हामीले चाहिँ अब जोरपाटी चोकबाट त्यो बागमती नदीको किनारसम्म चाहिँ तपाईँको 22 मिटर बनाउने गरी चाहिँ तपाईँको त्यहाँ चाहिँ कसैको घर भत्काउनु पनि पर्दैन, त्यो स्पेस छ। त्यो काम पनि अघि मैले भनेको चावेल चोकबाट चाहिँ तपाईँको बौद्धको गेटसम्म चाहिँ आउने जस्तो अवस्था रहन्छ असोज महिनासम्ममा। जोरपाटी चोकदेखि तपाईँको बागमती नदीसम्म पनि त्यो अवस्था रहन्छ, राम्रै हुन्छ त्यो पनि।
हुन्छ कृष्ण सर, धेरै धेरै धन्यवाद, व्यस्त समय दिनुभयो।
एकदम धन्यवाद छ तपाईँलाई पनि।